दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरूमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका निकै महत्त्वपूर्ण समाचार तपाईहरूमाझ केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया सुन्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, यस कारणले हामीसँगै रहनुहोस्। भीमरावले पार्टी एकता र नेपाली काङ्ग्रेस बीपीसँग एकता गर्ने तयारीमा भीमरावले आज पार्टी खोल्ने तयारी। बलात्कारपछि फस्ने डरले हत्या, शव सड्न थालेपछि खुल्यो पोल, प्रेमिकाको गरे प्रेमीले हत्या। रासोपाका उपनेता श्रेष्ठलाई प्रश्न, दलको नेता बन्न डीपी अर्याल र स्वर्णिम वाग्ले र तपाईबीच प्रतिस्पर्धा भएको हो? दिए यस्तो जवाब जसले राजनीतिमा तरङ्ग। यसबारेमा पनि विशेष महत्त्वपूर्ण जानकारी आजको समाचारमा। नेकपा यसमा प्रवेश गर्ने अगु वामदेव गौतम र माधव कुमार नेपाल बीच विशेष भेटवार्ता। एमाले बैठकको तयारी, सचियाला त केपी ओलीको गल्ती, झापा पुगेर गर्जिए पूर्व प्रधानमन्त्री प्रचण्ड। गिरिबन्धु टी स्टेट यति ओम्नीमा ओलीलाई जेल हालेर छाड्ने प्रचण्डको घोषणा, जसले गर्दा एमालेमा खैरा बैरा। यसबारेमा पनि विशेष महत्त्वपूर्ण जानकारी। रवि लामिछानेको आजदेखि बहस सुरु, के छुट्लान् त धरोटी अथवा साधारण तारिक या कारागार होलान्? आजदेखि बयान बहस सुरु हुने भएको छ रवि लामिछानेबारे। यसबारेमा पनि विशेष महत्त्वपूर्ण जानकारी। जिल्ला अदालतको आदेश उल्टाएर उच्चले गरी छोडिदियो 9 किलो सुनको अभियुक्तलाई। यसबारेमा पनि महत्त्वपूर्ण जानकारी आजको समाचारमा। चिनिया प्रतिनिधि सामु काङ्ग्रेस एमालेका नेताले भने बिआरआई सम्झौता दुवै देशको सहकार्यमा भएको हो। देश सेरा दरबारको जग्गासँग जोडेकोमा नेकपा माओवादी केन्द्रको आपत्ति, भन्छन् ती पार्टी छाडेका मान्छे हुन्। प्रधानमन्त्री ओलीसँग कप्तान किरणको भेटवार्ता, यसबारेमा पनि विशेष जानकारी। सम्पत्ति शुद्धिकरणमा बालेन शाहलाई फेरि फसाउने ओलीको तयारी, कमब्याक हुँदैछन् एमालेमा पूर्व राष्ट्रपति भण्डारी। कुलमानदेखि रवि लामिछानेको खबरसम्म आजको दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। नेकपा एमालेबाट निष्कासित नेता डा भीम रावलले नयाँ पार्टी घोषणाको तयारी थालेका छन्। आज बुधबार पत्रकार सम्मेलनबाट पार्टीको कार्यक्रम र नीतिबारे जानकारी गराउने र देश दौडाहामा निस्कने तयारी भीम रावलको छ। देश दौडाहाबाट प्राप्त सल्लाह र सुझावका आधारमा पार्टी बनाउने तयारी भीम रावलले गरेका छन्। रावलको सचिवालय सदस्य एकेन्द्र कुँवरले भने पार्टी बनाइहाल्ने होइन, देश दौडाहाबाट प्राप्त सुझाव अनुसार पार्टी बनाउने हो। पार्टीको नाम भने कम्युनिस्टमा सीमित नगर्ने रावलको रणनीति रहेको छ। कम्युनिस्ट तथा गैर कम्युनिस्ट पार्टीका असन्तुष्ट नेतालाई समेट्ने गरी पार्टीको नाम गैर कम्युनिस्ट हुने भीम रावल निकट नेता कृष्णराज सुवेदीले बताएका छन्। कम्युनिस्ट धेरै भइसके तर भएको भने केही छैन, त्यसैले अब पार्टीको नाम चाहिँ सबै अटाउने गरी राख्ने हो। सुदूरपश्चिम प्रदेशका पूर्व मन्त्री समेत रहेका सुवेदीले भने खुला भएर देशभक्त र विकास समृद्धमा केन्द्रित पार्टी बनाउनुपर्छ। त्यसो त भीम रावलले कम्युनिस्ट तथा गैर कम्युनिस्ट पार्टीका नेताहरूसँग संवाद अगाडि बढाइसकेका छन्। सोमबार मात्रै उनले नेपाली काङ्ग्रेस बीपीका उपसभापति कर्ण मल्ल र नेकपा एकीकृत समाजवादीका पूर्व केन्द्रीय सदस्य तथा सुदूरपश्चिम प्रदेशका सांसद तारा जोशीसँग पनि संवाद गरेका छन्। संवादका क्रममा मिलेर अगाडि जाने प्रारम्भिक समझदारी भएको नेपाली काङ्ग्रेस बीपीका उपसभापति कर्ण मल्ल बताउँछन्। मिलेर जाने भन्ने प्रारम्भिक समझदारी भयो भनौँ न, मल्लले भने तपाई त नेपाली काङ्ग्रेस बीपीको नेता कसरी मिल्नुहुन्छ भन्ने नागरिकको जिज्ञासामा उनले भने म मात्रै होइन, पार्टी नै मिल्ने कुरा हो। सुरुमा कार्यगत एकता हुन्छ, त्यसपछि थप संवाद हुँदै अगाडि बढ्ने हो। मल्लको दावी छ कि अब बन्ने भीम रावलको पार्टी र नेपाली काङ्ग्रेस बीपी बीच पार्टी एकता हुन सक्छ। त्यसमा नेपाली काङ्ग्रेस बीपीका सभापति सुशील मान शेरचन पनि सकारात्मक भएको बताइएको छ। म मेरो पार्टीको सभापति सुशील मान शेरचन ज्यूसँग पनि भेटेँ, उहाँ भर्खरै जानुभयो, उहाँ पनि यो कुरामा सकारात्मक हुनुहुन्छ। अगाडि उनले भने उहाँ भीम रावललाई केपी ओलीले र मलाई शेरबहादुर देउवाले 3 वर्ष अगाडि निकालेको सन्दर्भमा हामी निकालिने मिल्ने कुरा भएको छ। उहाँ साइनोले दाई हो गाउँको, अब राजनीतिक रूपमा पनि मिलेर अगाडि बढ्ने भन्ने कुरा भएको छ। थप संवाद हुन बाँकी छ। मल्लको दावी छ त्यसकै लागि अहिले भीम रावलले गैर कम्युनिस्ट नाम राख्ने भएका छन्। पार्टी घोषणा यही मितिमा हुन्छ भनेर भन्न नसकिने अवस्था रहेको भीम रावलको सचिवालय सदस्य एकेन्द्र कुँवरले बताएका छन्। पार्टी बन्ने भयो तर कहिले बन्ने भन्ने बारे अहिले भन्न सकिँदैन। बुधबार पत्रकार सम्मेलन गरेपछि जनआवाज सुन्न देशभर हिँड्ने र त्यहाँबाट प्राप्त सल्लाह र सुझावलाई समेट्दै पार्टी निर्माणमा जुट्ने तयारी भीम रावलले गरेका छन्। पार्टी घोषणा गरिहाल्ने होइन, अहिले जनआवाज सुन्न हिँड्ने हो। उनले भने बाहिर भने जस्तो बुधबार नै पार्टी घोषणा गरिहाल्ने भन्ने होइन। अहिलेका लागि अभियान भनेर देश दौडामा निस्कने तयारी भीमरावले थालेका छन्। उक्त अभियानमा जतिसक्दो नेताहरू जोड्ने तयारी रहेको नेताहरूले बताएका छन्। त्यसअनुसार पार्टी घोषणा गर्ने भीमरावले तयारी थालेका हुन्। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। राजनीतिक स्थायित्व सहित संविधान संशोधन समेतका लागि भनेर एकसाथ सत्ताको भर्याङ उक्लिएका नेपाली काङ्ग्रेस र नेकपा एमाले एकपछि अर्को संयन्त्र बनाएका छन्। असार 17 गते मध्यराति 7 बुँदे सहमति गरेर दुई तिहाई शक्तिशाली सरकार बनाएका उनीहरूले काम कारबाहीलाई प्रभावकारी बनाउने नाममा झण्डै आधा दर्जन संयन्त्र तथा कार्यदल बनाइसकेका छन्। केन्द्रमा मात्र होइन, काङ्ग्रेस एमाले तल्लो तहमा पनि दुई दलीय संयन्त्र बनाएका छन्। केही प्रदेश र जिल्लामा बनिसकेका छन् भने अन्य ठाउँमा बन्ने क्रम जारी रहेको नेताहरूले बताएका छन्। सरकारले हनिमुन पिरियड अर्थात् 100 दिन पूरा गरेपछि सत्तारूढ दलहरू काङ्ग्रेस र एमाले 15 कार्तिकमा उच्चस्तरीय राजनीतिक संयन्त्र बनाए। यद्यपि संयन्त्र बनाइएको विषय 21 गते मात्रै सार्वजनिक गरिएको थियो। दुई दलीय संयन्त्रमा नेपाली काङ्ग्रेसबाट उपसभापति बुढोबहादुर खड्का, महामन्त्री गगन थापा, गृहमन्त्री रमेश लेखक र परराष्ट्र मन्त्री डा आर्जु राणा देउबा छन्। नेकपा एमालेबाट वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, महासचिव शङ्कर पोखरेल, पार्टी उपाध्यक्ष एवं अर्थमन्त्री विष्णु पौडेल र प्रधानमन्त्रीका प्रमुख राजनीतिक सल्लाहकार विष्णु रिमाल छन्। सुरुमा काङ्ग्रेस सभापति शेरबहादुर देउबा र प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा अन्य हेभीवेट नेताहरू सम्मिलित संयन्त्र बनाइयो। तर प्रधानमन्त्री र काङ्ग्रेस सभापति दुवै बैठकमा उपस्थित हुन नसक्ने भएपछि संयन्त्रको नेतृत्व दोस्रो तहका नेतालाई सुम्पिएको हो। 20 मङ्सिरमा नेपाली काङ्ग्रेस उपसभापति पूर्णबहादुर खड्काको नेतृत्वमा चलेको उक्त संयन्त्र संयोजन अहिले एमाले वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले गरिराखेका छन्। सत्तारूढ दलहरूले यही ढाँचाको संयन्त्र तलेसम्म बनाउँदैछन्। बागमती प्रदेशमा काङ्ग्रेस एमाले बीच संयन्त्र बनिसकेको छ, जहाँ काङ्ग्रेसबाट 3 र नेकपा एमालेबाट 2 गरी 5 जना सदस्य बनेका छन्। अन्य प्रदेश र स्थानीय समूहलाई हेर्ने गरी जिल्लामा पनि संयन्त्र बनिरहेको एमाले पूर्व मन्त्री समेत रहेका एमाले स्थायी कमिटी सदस्य शेरबहादुर तामाङले जानकारी दिए। दुई दलीय संयन्त्र तलेसम्म बनाउने काम अगाडि बढेको छ। तल्लो तहका संयन्त्रमा को को रहने भनेर केन्द्रबाट तोकिएको छ। नेकपा एमाले जिल्ला इन्चार्ज सहित जिल्ला अध्यक्ष र सचिव तथा काङ्ग्रेसबाट जिल्ला सभापति र जिल्ला सभापतिले तोकेको व्यक्ति 2 सदस्य रहने गरी संयन्त्र बनाइएको स्रोतले बताएको छ। राजनीतिक स्थायित्वका लागि संविधान नै संशोधन गर्नुपर्ने निष्कर्षमा पुगेर त्यसका लागि पनि आफूहरू मिलेको तर्क नेपाली काङ्ग्रेस र एमाले गर्दै आएका छन्। उनीहरूले सरकार गठनको 5.5 महिनापछि त्यसको गृहकार्यका लागि कार्यदल बनाउने सहमति गरेका हुन्। आगामी वर्ष संविधान जारी भएको 10 वर्ष पुग्ने भएकाले समय अनुकूल पुनरावलोकन, परिमार्जन तथा संशोधनका लागि यो कार्यदलले काम गर्ने भनिएको छ। खास गरी सत्तारूढ दलहरूबीच समान धारणा तय गर्न उक्त कार्यदल बनेको देखिन्छ। अहिलेसम्म कहिले बन्ने वा बनिसकेको सदस्य को को रहने वा टुङ्गो लागिसकेको भन्ने आधिकारिक विषय बाहिर आएको छैन। तर उपप्रधान एवं सहरी विकास मन्त्री प्रकाश मान सिंहले भने 10 पुसमै संयन्त्रले आन्तरिक रूपमा काम गरिरहेको दावी गरेका छन्। यसबारे सत्तासीन दलका नेताहरू आफूहरूलाई जानकारी नभएको बताउँछन्। सत्ता सहकार्यका लागि काङ्ग्रेस एमाले बीच भएको 7 बुँदे सहमतिमै संविधान संशोधनको विषय उल्लेख गरिएको छ। संविधान प्रारम्भ भए पश्चात अभ्यासमा देखा परेका सबल पक्ष र दुर्लभ पक्ष तथा जटिलताको समीक्षा गरी राजनीतिक स्थायित्वका लागि संविधानमा आवश्यक संशोधन र तद अनुकूलको कानुन निर्माण गर्ने विषयलाई प्राथमिकता दिने सहमतिको दोस्रो बुँदामा लेखिएको छ। सत्तारूढ दलहरू समानुपातिक प्रतिनिधित्व घटाउने तथा राष्ट्रिय दल बन्न थ्रेसहोल्ड बढाउने लगायत पक्षमा छन्। सत्तारूढ दलहरूको आधिकारिक धारणा आइ नसकेको भए पनि समानुपातिक निर्वाचन प्रणाली र साना दलका कारण अस्थिरता बढेको उनीहरूको तर्क रहेको छ। तर प्रतिपक्षी दलहरू त्यसको विपक्षमा छन्। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिको पक्षमा उभिएका छन्। संविधान निर्माताका नै प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रको अडान अगाडि सारेको भए पनि त्यसबेला सम्भव नहुने भएपछि नोट अफ डिफेन्स लेखेर माओवादी पछाडि हटेको थियो। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबामाथि अनुसन्धान गर्न थाल्न साथ आफूलाई प्रधानमन्त्रीबाट हटाएको आरोप लगाएका छन्। हिजो सोमबार प्रधानमन्त्री केपी शर्मा ओलीको निर्वाचन क्षेत्र झापा 5 को गौरीगञ्ज गाउँपालिका वडा नम्बर 3 मा नेकपा माओवादी केन्द्रको दोस्रो गाउँ सम्मेलनलाई सम्बोधन गर्दै अध्यक्ष प्रचण्डले यस्तो आरोप लगाएका हुन्। उनले ओलीमाथि आफूले गिरिबन्धु टी स्टेटको भ्रष्टाचार प्रकरणमा अनुसन्धान गर्न सुरु गरेसँगै र नक्कली भुटानी शरणार्थी प्रकरणमा बेचन झा पक्राउ परेसँगै आफ्नो सरकार ढलेको आरोप लगाएका हुन्।
उनले आफूलाई प्रधानमन्त्रीबाट अलोकतान्त्रिक तानाशाही प्रवृत्तिले हटाएको बताएका छन्। उनले गिरिबन्धु टी स्टेटमा प्रधानमन्त्री केपी शर्मा ओलीले बदमासी गरेको आरोप लगाउँदै प्रधानमन्त्री ओलीको बदमासी पर्दाफास गरेर छाड्ने घोषणा गरे। तर म गिरिबन्धु टी स्टेटमा उहाँले गरेको बदमासीलाई पर्दाफास गरेर छोड्नेछु। गिरिबन्धुको ओम्नीको बाइबडीका तमाम समस्या छन्। मलाई प्रधानमन्त्रीबाट अलोकतान्त्रिक तानाशाही प्रवृत्तिले हटाइएको छ, किनभने भ्रष्टाचारमाथि कारवाही गर्ने भयो भनेर नै हो। उनले भने फेरि सुई अब गिरिबन्धुतिर जाँदै थियो। गिरिबन्धुतिर भनेको ओलीतिर जाने भनेको हो। बेचन झा गिरफ्तार भइसकेपछि सुई अर्कोतिर जाँदै थियो, त्यसपछि एउटा आतंक मचियो। उनले प्रधानमन्त्री ओली देशकै सबैभन्दा जाली झेली कपटी र बेइमान फटा भएको आरोप लगाएका छन्। म तपाईँहरूलाई भन्न चाहन्छु, आज यो ठाउँमा सम्भवतः यो ठाउँ अहिलेको प्रधानमन्त्री देशको सबैभन्दा बढी जाली झेली कपटी बेइमान। मेरो लागि त यति धेरै जाली यति धेरै झेली मान्छे उनको ठाउँमा सायद म बोल्दैछु। उनले भने उहाँको दिमागमा जालझेल बाहेक अरू केही पनि देखिँदैन, जालझेल नै राखिराख्नुहुन्छ। उनले नेपाली जनताले रगत र पसिना बगाएर प्राप्त गरेको उपलब्धि खोस्न नदिने प्रतिबद्धता जनाएका छन्। संविधान संशोधनको नैतिक अधिकार माओवादी केन्द्रलाई रहेको उनको दावी छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। पूर्व मन्त्री एवं नेता वामदेव गौतमले नेकपा एकीकृत समाजवादी पार्टी प्रवेशका सन्दर्भमा पूर्व प्रधानमन्त्री एवं नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालसँग विशेष भेटवार्ता गरेका छन्। सोमबार नेकपा एकीकृत समाजवादीको पार्टी केन्द्रीय कार्यालय आलोकनगरमा नेपाल र गौतम बीच भेटवार्ता भएको हो। भेटका क्रममा पुराना संस्करणहरू पुनर्जीवित गरेको नेता गौतमले बताए। उनले नयाँ पाइलासँगै अगाडि बढाउने बारे पनि छलफल भएको जानकारी दिएका छन्। नेता गौतमले नेकपा एकीकृत समाजवादीमा प्रवेश गर्ने सम्भावना जीवित रहेको स्पष्ट पारेका छन्। उनले भने पुराना संस्मरणहरू पुनर्जीवित गरियो, नयाँ आकाशतिर फेरि हिँड्नुपर्छ भन्ने कुरा भयो र आजलाई स्थगित भयो। समाजवादी पार्टीमा आउने सम्भावना छँदैछ। केही दिनभित्रै समाजवादी पार्टीमा जाने वामदेव गौतमले निष्कर्ष समेत निकालेका छन्। एकीकृत समाजवादी पनि यो विषयमा सकारात्मक भएको छ र वामदेव गौतमलाई तेस्रो अरियतामा वरिष्ठ नेताको रूपमा एकीकृत समाजवादीले भित्राउने भएको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सूर्यदर्शन सहकारी ठगी प्रकरणमा मंगलबारदेखि थुनछेक बहस सुरु हुने भएको छ। गएको आइतबार जिल्ला सरकारी वकिलको कार्यालय कास्कीले सहकारीको रकम अपचनको आरोपमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने सहित 40 जना विरुद्ध मुद्दा दायर गरेको थियो। हिरासतमा रहेका लामिछाने सहित 6 जनाको आज मंगलबार बयान सकिनेछ। त्यस लगत्तै थुनछेक बहस सुरु हुने अधिकारीले बताएका छन्। लामिछाने सहित पूर्व डीआईजी छविलाल जोशी लीला पछाइको सहकारी ठगी बाहेक सङ्गठित अपराध सम्पत्ति शुद्धिकरणमा पनि मुद्दा छ। तीनवटा फरक फरक कसुरमा बयान लिँदा उनीहरूलाई बढी समय लागेको थियो। गएको सोमबार छविलाल जोशीको बयान लिएको थियो भने भोलिपल्ट उनको बयान सकेर पछाइको बयान सुरु भएको हो। बुधबार सार्वजनिक बिदा परेका कारण सोमबार सार्वजनिक बिदा परेका कारण पछाइको बयान बिहिबार सारेको थियो र लामिछानेको सुरु भयो। लामिछानेको बयान शुक्रबार सकिएको थियो। आइतबार भने कृष्ण प्रसाद गुरुङ, गण्डकीकी पूर्व सांसद मिना गुरुङ र रामबहादुर खनालले बयान दिएका थिए। अब बयान लिन आरती गुरुङको मात्रै बाँकी छ। यिनीहरूलाई सहकारी ठगी मुद्दामा मात्र बिगो र सजाय माग गरिएको छ। सोमबार सार्वजनिक बिदा भएका कारण आरतीको बयान आज मंगलबार मात्रै हुनेछ। अदालतका न्यायाधीश नीतिज राईको इजलासमा बयान बिहान 11 बजे सुरु हुनेछ। खाजा समयभन्दा अगाडि नै बयान सक्ने र खाजा ब्रेकपछि थुनचेक बहस सुरु हुने अधिकारीले बताएका छन्। राईका इजलासले रवि सहितका प्रतिवादीहरूलाई थुनामा राख्ने कि थुना बाहिर राख्ने भन्ने बारे पूर्वपक्षका लागि पठाउने भन्ने बारे आदेश दिनेछन्। लामिछानेलाई सूर्यदर्शन सहकारी ठगीमा 3,37,65,000 रुपियाँ बिगो कायम गर्दै प्रतिवादी बनाइएको छ। सम्पत्ति शुद्धिकरणको कसुरमा 27,89,44,705 रुपियाँ बिगो कायम गरिएको छ। उनीबाट यो बिगो भराउन र कैद सजाय गर्न माग पनि गरिएको छ। रवि र उनकी पत्नी निकिता पौडेलका नाममा रहेको सम्पत्ति पनि जफत गर्न सरकारी वकिलको माग छ। निकिता पौडेललाई पनि सम्पत्ति जफतका लागि प्रतिवादी बनाइएको छ। रविको नाममा काभ्रे पलाञ्चोकको नालदुम बालुवा पाटनमा रहेको 1111 क्षेत्रफलको जग्गा जफत गर्न माग गरिएको छ। त्यस्तै निकिताका नाममा बुढानीलकण्ठमा रहेको 5 आना जग्गा पनि जफत गर्न माग गरिएको छ। उक्त जग्गाको मूल्य 3 करोड 50 लाख रुपियाँ बराबरको रहेको अभियोगमा उल्लेख छ। सहकारी ठगीमा 31 जना, सङ्गठित अपराधमा 19 जना, सम्पत्ति शुद्धिकरणमा 4 जना र राष्ट्र ब्याङ्क अन्तर्गतको कसुर क्रिप्टो करेन्सीमा 2 जना विरुद्ध अभियोग लगाइएको छ। सहकारी ठगीमा रामबहादुर खनाल, दिपेश कुमार पुन, नेत्रपाणी बास्तोला, देवेन्द्र बहादुर राई, विज्ञान राई, लीला पछाई, विश्वविक्रम राई, विशाल तामाङ, नवीन अछामी, रविना रिमाल, असरफ अली सिद्दिकी, दीपक लामा, अनन्तबाबु राई र ओमप्रकाश गुरुङलाई प्रतिवादी बनाइएको छ। त्यस्तै वीरबहादुर राणाभाट, दिपा नेउपाने, कल्पना कुमारी श्रेष्ठ, ज्ञानबहादुर बमजन, मिना गुरुङ, सूर्यध्वज नेउपाने, आरती गुरुङ, लीलाबहादुर गुरुङ, पेशल कुमार राई, कृष्णबहादुर गुरुङ, देवकुमार नेपाली, शकुन्तला गुरुङ, मिश्र कुमारी गुरुङ, ऋतु ताम्राकार र लक्ष्मी प्रसाद पौडेल विरुद्ध अभियोग पत्र दायर गरिएको हो। उनीहरू विरुद्ध व्यक्तिगत र सामूहिक बिगो कायम गरिएको छ। सरकारी वकिलको कार्यालयले रासोपाका सभापति लामिछाने, पूर्व डीआईजी छविलाल जोशी, माओवादी नेता दिपेश पुनसहित 63 जनालाई प्रतिवादी बनाएर 1,51,40,19,194 बिगो माग दाबीसहित अभियोग पत्र दायर गरिएको छ। 50 जना व्यक्ति 8 कम्पनी विरुद्ध सहकारी ठगीको मुद्दा दर्ता भएको छ। त्यस्तै 5 जना विरुद्ध सम्पत्ति जफतको अभियोग दायर भएको सरकारी वकिल कार्यालय कास्कीले जनाएको छ। यसअघि गत शुक्रबार 19 जना विरुद्ध थप अभियोग दर्ता गरिएको थियो। साथै सूर्यदर्शन सहकारी ठगी प्रकरणमा गोर्खा मिडिया नेटवर्कका तत्कालीन प्रबन्ध निर्देशक रवि लामिछाने सहित 3 जनाको बयान सकिँदा सबैले जीबी राईलाई दोष दिएका छन्। रवि र उनका साझेदार छविलाल जोशी बन्जाडेले भने एक आपसमा दोष थुपारेका छन्। रवि, छवि र नेटवर्ककै अध्यक्ष जितेन्द्रबाबु जीबी राईकी प्रेमिका भनिएकी लीला पछाइको बयान सकिँदा सबैले जीबी राईलाई आरोप लगाएका छन्। छविले भने रविको नाम लिँदै उनी र जीबी मिलेर सहकारीको रकम गोर्खा मिडियामा ल्याउने योजना बनाएको आरोप लगाएका छन्। उता रविले पनि जीबी र छविलाई दोष लगाएका छन्। स्रोतले भन्यो, छविले रविको र जीबीको नाम लिइरहँदा रविले जीबी र छविलाई दोष लगाएर उम्कन खोजेका छन्। छविले बयानमा गोर्खा मिडिया नेटवर्कको ब्याङ्क खातामा रकम जुटाउने कार्य जीबीले गरेको र ब्याङ्कमा मौजात गरेको रकम खर्च गर्ने काम आफूले गरेको बताएका छन्। रविले छविको बयानलाई स्वीकार्दै आफूले संस्थाको निर्णय अनुसार चेक काटेर भुक्तानी गर्ने काम गरेको स्वीकार गरेका छन्। तर सहकारीको रकम ल्याएको विषयमा छविलाल जोशीलाई थाहा हुनुपर्ने उनको भनाइ छ। जीबी राईकी प्रेमिका भनिएकी लीला पछाइले आफूलाई जीबीले भने गराए अनुसारको काम गरेको बयान अदालतमा दिएकी छन्। न्यायाधीश नीतिज राईको इजलासमा धमाधम बयान भइरहेको छ। आइतबार प्रतिवादीहरू रामबहादुर खनाल, देवकुमार नेपाली, ओमप्रकाश गुरुङ र कृष्णबहादुर गुरुङको बयान सकिएको छ। आइतबार बयान दिएका रामबहादुर खनालले दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुन अनन्तले वर्तमान काङ्ग्रेस नेकपा एमालेको सरकारले सही काम नगरेकोमा नेकपा माओवादी केन्द्र जनताको एजेन्डा बोकेर सडकमा जाने बताएका छन्। वर्तमान सरकार जनताको चाहना पूरा गर्न भन्दा पनि बिचौलिया, भ्रष्टाचारी र सुशासनका बाधकहरूको रुचि अनुसार बनेको दावी गरेका उनले राष्ट्रियता र जनतन्त्रका मुद्दालाई नजरअन्दाज गरेमा सरकार विरुद्ध माओवादी सडकमा उत्रिने चेतावनी दिएका छन्। नेकपा माओवादी केन्द्र प्युठान जिल्ला नौबाहिनी गाउँपालिकाको तेस्रो अधिवेशनमा बोल्दै उनले भने, देउवा बालकोट पुगेर नक्कली भुटानी शरणार्थी काण्डमा जसरी हुन्छ बचाउनुस्, प्रधानमन्त्री खानुस् भनेर ओलीलाई अफर गरे। बेचन झाहरू पक्राउ परेपछि जसरी हुन्छ हामीलाई बचाउनु, प्रधानमन्त्री लिनु भन्ने अफर भयो। बालकोटमा पनि एउटा तरङ्ग भइरहेको थियो। त्यसपछि रातारात गठबन्धन बन्यो। सुशासनको अभियान कमजोर बनाउन बिचौलियाहरूको डिजाइनमा सरकार बनाइयो। पूर्व अर्थमन्त्री समेत रहेका वर्षमान पुनले सरकार छोड्दा आफूहरूलाई कुनै पनि चिन्ता नभएको र 84 सालसम्म नेकपा माओवादी केन्द्र सरकारमा पनि नजाने बताएका छन्। कतिपयले हामीले सरकार छोड्दाको पीडा पनि भने, तर होइन, नक्कली भुटानी शरणार्थी, गिरिबन्धु टी स्टेट, बाँसबारी छाला जुत्ता कारखाना जस्ता कुराको छानबिन गर्न थालेपछि सरकार ढालियो। अहिले कुनै पनि विषयलाई सरकारले चासो दिएको छैन। जनताले यो कुरा बुझेका छन्। सुशासनको विषयमा गठबन्धन र सरकार बनाएकै कारण उपनिर्वाचनमा जनताले काङ्ग्रेस एमालेलाई दण्डित गरेको र आगामी चुनावमा यो अझ बढ्ने उद्घोष गरेका छन्। पत्रकार महासंघको चुनावमा देखिएको जनमतले पनि माओवादीप्रति आम जनता तथा बौद्धिक वर्गमा समेत आकर्षण देखिएको उनले विश्लेषण गरेका छन्। उपनिर्वाचनमा जनताले मतदान गरेका छन्। देशभर दोस्रो दल बनाएर हाम्रो सरकारले अगाडि सारेका अभियान र विपक्षीमा हुँदा जनताको पक्षमा उठाएका आवाजको अनुमोदन गराए जनताले। उनले भने, काङ्ग्रेस एमालेको पुरानो कित्ता र माओवादी सहित वर्तमान परिवर्तन चाहनेहरूले नयाँ कित्ता बनेको छ। हामी समाजवादी गणतन्त्रको नयाँ विकल्पसहित एक्लै चुनावमा जाँदैछौँ। आगामी चुनावमा काङ्ग्रेस एमालेसँग नभई जनताको एजेन्डा लिएर जनताकै कित्ताबाट एक्लै चुनाव लड्ने वर्षमान पुनको दावी छ। वर्तमान उपनिर्वाचन र पत्रकार महासंघको चुनावले माओवादीलाई त्यो सन्देश दिएको र यो माओवादीको नीति र नेतृत्वको सफलता भएको समेत दावी गरेका छन्। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले सम्पत्ति शुद्धिकरणमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति पूर्व उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेमाथि छानबिन हुनु स्वागत योग्य रहेको बताएका छन्। उनको घरदेखि आफन्तसम्म छापा मारिनुपर्ने तर्क राखे। हिजो एक कार्यक्रममा लामिछाने मात्रै नभई अन्य नेताहरू र कर्मचारीहरूको घरको पानी ट्याङ्की र जमिनमुनि पैसा गाडेर राखेको दावी गर्दै उनले तिनको पनि कठोर छानबिन गरिनुपर्ने तर्क राखेका छन्। सम्पत्ति शुद्धिकरणको यो प्रक्रिया रवि लामिछानेमाथि गयो, अत्यन्त स्वागतयोग्य छ, तर अरूमाथि पनि यो सम्पत्ति शुद्धिकरण हुनुपर्छ, तिनीहरूको सम्पत्ति खोज्नुपर्छ, छानबिन हुनुपर्छ। अहिले पनि लामिछानेलाई भगवान ठान्ने र सहकारी ठगीमा निर्दोष देख्नेहरूमा बौद्धिक क्षमताको अभाव रहेको उनको टिप्पणी छ। लामिछानेले सहकारीमा मात्रै नभएर कालीकोटको राजकोट अस्पताल निर्माण गर्दा समेत आर्थिक अपचन गरेको हुन सक्ने उनको आशंका छ। लामिछानेले सो अस्पताल निर्माणका लागि देश विदेशबाट आएको चन्दा श्रीमती निकिता पौडेल, ससुरा उद्धव पौडेल र पार्टी महामन्त्रीको खातामा ट्रान्सफर गरेको पाइएको वरिष्ठ अधिवक्ता त्रिपाठीले बताए। उनले भने, त्यति मात्र होइन, दुर्गम क्षेत्रमा अस्पताल बनाउँछु भनेर सारा नेपालीहरूले देशमा मात्रै होइन विदेशमा रहेकाहरूले पनि आफ्नो पसिनाको कमाई अस्पताल बनाउन दिए। त्यो चन्दाको पैसा उहाँले आफ्नो श्रीमतीको खातामा ट्रान्सफर गर्नुभयो। आज उहाँले गोर्खा मिडियाको पैसा श्रीमती आफ्नो ससुरा पार्टीको महामन्त्रीको खातामा पनि ट्रान्सफर गर्नुभयो भन्ने कुरा आइराखेको छ। लामिछानेले गरिब आज आवाजविहीन र निमुखाहरूको पैसा रजगज गरेको त्रिपाठीले आरोप लगाएका छन्। लामिछानेको कारण राष्ट्र ठगीमा परेको उनको टिप्पणी छ। अब धनराज गुरुङ र ऋषिकेश पोखरेल पनि छानबिनको दायरामा आउनुपर्ने उनको तर्क छ। त्यस्तै नेपाली काङ्ग्रेसका उपसभापति धनराज गुरुङ र नेकपा एमालेका नेता ऋषिकेश पोखरेल पनि सहकारी ठगी प्रकरणमा छानबिनको दायरामा आउनुपर्ने उनको भनाइ छ। उनले वरिष्ठ अधिवक्ता त्रिपाठीले सरकारले अहिले हतारमा सहकारी सम्बन्धी अध्यादेश ल्याएको बताएका छन्। उनले अध्यादेशमा पीडितले पैसा फिर्ता पाउने कुनै सुनिश्चित नरहेको स्पष्ट पारे। अहिले सरकारले हतार हतारमा अध्यादेश ल्याएको छ। यो पनि सरकारले सहकारी ठगीहरूको मिलोमतोमा काम गरिराखेको छ, किनभने अध्यादेश किन ल्याइयो, त्यसमा सहकारीका बचतकर्ताको रकम फिर्ता हुने कुनै सुनिश्चितता छैन। भन्नका लागि के भनियो भने 5 लाखसम्मको बचत फिर्ता गरिनेछ, तर कुनै सुनिश्चितता छैन, सरकारसँग तथ्याङ्क पनि नभएको उनको भनाइ छ।